बुहारी,
हजुर दाइ।
अनि पढाइ कस्तो चलिरहेको त अहिले?
पढाइ राम्रै चलिरह दाइ।
ए, अनि एक्जाम नि नजिक आइसक्यो, कहिले हो त एक्जाम?
अब 15 दिनपछि छ दाइ।
ए, तयारी त राम्रै गरेछौ नि।
अलिअलि गरेछु, बाँकी गर्नु पर्ला नि अहिले।
त्यस्तो भनेर कहाँ भएर, राम्रोसँग गर्नु पर्यो, फुल तयारीमा हुनु पर्यो है।
हुन्छ दाइ।
माधव, यहाँ बस त।
हजुर दाइ। अनि दाइ कपालमा कालो हालेर आउनु भयो क्या हो?
कालो हालेको हेर्न, यहाँ सबै फुलेर चिलाउने, यो कालो लासी चिलाइ पनि मेट्दो रहेछ। के गर्ने, बुढेसकाल लासी यस्तै हो। अनि कामसाम त राम्रै चलिरह नि तेरो?
काम अलिअलि चलिरहेको दाइ, ट्याक्रे टुक्रो।
ठिकै छ, अब के गर्ने, बुहारी पढाउँछु भनेर अब आफू नि पढेनस् के अरे।
के गर्ने दाइ, अब गर्नै पर्यो।
ठिकै छ, बुहारीलाई भन् त जा, चिया बनाएर लिएर आइज मलाई, चिया नि खाएको छैन।
हुन्छ दाइ। सुमित्रा, के गर्न लाग्यो तिमीले?
कलेजबाट आएको, भोक लाग्यो कि लास्टै। अब दाइ पनि बाहिर बसिरहनु भएको, चिया बनाउँछु, दाइलाई पनि दिन्छु, म नि खान्छु, अनि खाना बनाउँछु भनेर किचनतिर आएको।
तिमी यता चिया सियातिर ध्यान नदेऊ, तिमी आफ्नो पढाइतिर ध्यान देऊ।
कति माया गर्छौ है मलाई।
सुमित्रा, ल चिया खाऊ ल,
त्यहीँ राखिदिनु न, अहिले खान्छु।
अहिले सेलाउला फेरि।
सेलाउँदैन कि, त्यहीँ राखिदिनु, खान्छु खान्छु अहिले।
ल पढाइतिर नि अलिक ध्यान देऊ है।
हस्।
ल दाइ चिया लाउनु।
के हो, चिया त तैँले पो लिएर आएस् त।
के गर्नु दाइ, उसको अब इक्जाम आइरहेछ, अब इक्जाम आउन यसो सहयोग गरेको नि त दाइ, उसलाई चाहिँ यसो पढाइतिर फोकस गर भनेको मैले।
ए, बल्ल भने राम्रो कुरा गर्यो है। ल, म त्यो हर्केलाई भेट्नु छ, त्यसलाई भेटेर आउँछु है।
हुन्छ दाइ, हस्।
ओ ज्वाइँ साहब नमस्कार।
ओहो, नमस्कार दाइ, बसौँ, आउनुहोस्।
कता टाढै नलाउनु भएको थियो क्या?
त्यहीँ जान लागेको साथीलाई भेट्नलाई। अनि दाइ, घरतिर सन्चै आरामै हुनुहुन्छ?
हजुर ज्वाइँ साहब, घरतिर सबै आरामै छौँ। अनि यता के छ, सन्चो हुनुहुन्छ सबै?
यता नि सबै सन्चै आरामै छ।
ए अनि खोइ त बहिनी त देख्दिनँ त बहिनी ज्वाइँ।
बुहारीको एक्जाम भ्याएर पोखरातिर घुम्न गएँ।
ए अब बहिनी ज्वाइँ नि घुम्न जानु भएको रहेछ। हुन्छ त नि दाइ, म लाग्छु अहिले।
गइहाल्ने र?
हजुर अब आज यसो यही बाटो आएको थिएँ, बाटो परेको भएर के छ खबर बुझौँ भनेर पसेको हो।
अब चिया खाऊँ भन्यो भने अब उनीहरू नभएर मैले दुध पनि ल्याएको छैन।
होइन
जाम्ला त त्यहाँ दोकानमा चिया खाएर जाम्ला।
होइन होइन दाइ, अब चिया खानतिर नलाग्ने, मलाई नि अलि हतारै छ, म लाग्छु अहिले।
हुन्छ, म पनि त्यहाँ भेटेर आउँछु।
ल हुन्छ त दाइ, ल।
हस्।
दाइ आउनु त एकछिन।
अँ भन्।
बुहारी नानी त राम्रो नम्बर ल्याएर पास भएछ नि त दाइ,
ठिक छ त।
अमेरिका जान्छु भन्छ के गर्ने हो र?
पैसा नि धेरै खर्च हुन्छ के अरे, अब हामीसँग पैसा छैन।
अमेरिका जस्तो ठाउँ दाइ जानु नै ठुलो कुरो हो नि। पैसा त यो घर जग्गा बेचेर भने नि पठाउनु पर्यो नि दाइ, भोलि हामी उता सेटल भइन्छ कि।
हुन्छ नि त, बुहारीलाई अब प्रोसेसमा जाने भन्न त।
हुन्छ दाइ। दाइ हामी त निस्किन लाग्यो काठमाडौँतिर।
ए हो र?
हजुर।
ल बुहारी, राम्रोसँग इन्टरभ्यू देऊ, एकदम कुल माइन्डमा नआत्तिकन देऊ है।
हुन्छ दाइ, अनि खाना बनाएर खानु नि, भोकै नबस्नु फेरि।
ल ल।
हस्।
सुमित्रा के भयो? तिमी चिन्ता नगर, योचोटि नभए के भयो र, अर्कोचोटि होला नि।
अर्कोचोटि होइन, यहीचोटि भइसक्यो, हेर त, पास आउट,
हो र? यस
हाम्रो सक्सेस भयो। जाउँ।
जाम, अब दाइ पनि खुसी हुनुहुन्छ होला।
त्यही त। दाइ नमस्ते।
नमस्ते। अनि के भयो त इन्टरभ्यूमा?
इन्टरभ्यू एकदम राम्रो भयो नि दाइ,
ए ल, बधाई छ है, बधाई छ।
राम्रो होला जस्तो छ दाइ अब।
म पनि अब यो खुसखबरी गाउँतिर सुनाउन जान्छु।
हुन्छ दाइ, हुन्छ।
लिनुहोस् चिया।
अब तिमी पनि अमेरिका जाने भयो, हाम्रो पनि अब सुखका दिन आउने भए।
सुखका दिन त आउने भए, तर दुखियारीलाई सधैँ दुःख भने जस्तो त्यत्रो 30 लाख रुपियाँ पैसा कहाँबाट जुटाउने?
तिमी पैसाको टेन्सन नलिऊ, म दाइसँग सल्लाह गर्छु, दाइले मिलाइसक्नु भयो होला पैसा।
पैसा थोरै हो र 30 लाख लाग्छ, कहाँबाट ल्याउने त्यत्रो पैसा? दाइसँग एकचोटि सल्लाह गर्नु न।
हुन्छ, म अहिले दाइसँग सल्लाह गरेर अनि म खबर गर्छु तिमीलाई है।
हुन्छ, म खाना बनाउँछु, हजुर दाइसँग गएर कुरा गर्नु है।
हुन्छ। दाइ, भिसा पनि लाग्यो, अब के कस्तो छ पैसा, अब यसो व्यवस्था गर्नु पर्यो दाइ।
ए, अनि पैसा चाहिँ कति लाग्दो रहेछ भाइ?
पैसा दाइ 30 लाख रुपियाँ लाग्छ अरे।
अब भिसा लगाइहाल्यो, नपठाइने भएन। त्यहाँ साहु कहाँ गएर भन्नु पर्ला नि, अहिले जान्छु म है।
हुन्छ।
कति फोहोरो लागेको बाबु, हेर त कति फोहोरो हातमा भएछ।
नमस्कार साउनी आमा।
नमस्कार बाबु, कुर्सी तारेर बस्नुहोस् न। बाबु तिमी खेल्न जाऊ, हँ एकछिन खेल्न जाऊ ल। के कामले आउनुभयो कुनै?
म त आमा ऋण माग्न आएको।
कति ऋण चाहिएको?
मलाई 30 लाख चाहिएको आमा।
30 लाख?
हजुर।
30 लाख चाहिँ के काममा चाहिएको?
आमा, अब बुहारीको चाहिँ अमेरिकाको भिसा लाग्यो, पठाउनु त पर्यो। कमाएर तिर्ला नि उनीहरूले, उनीहरूले तिरेनन् भने त्यही जग्गा बेचेर भए पनि तपाईँको ऋण तिरिहाल्छु नि मैले।
मेरो त ब्याज चर्को छ बाबु।
ब्याज त अब त्यही चलेकै त होला नि।
अब म त 2 रुपियाँ लिन्छु ब्याज त।
2 रुपियाँ? अब हुन्छ नि त आमा, 2 रुपियाँ नै तिरौँला नि।
भोलि आउनु होला।
हुन्छ त आमा, लाग्छु है त।
नमस्कार। भोलि कागज पनि एउटा गर्नुपर्छ है।
ए हुन्छ आमा, हुन्छ।
मेरो पनि नानी कता लागेछ, खोइ कता गएछ गएछ।
ल बुहारी, मैले त अब तिमीलाई आफ्नै बहिनी जस्तो सोचेको छु। अब तिमी आफ्नो भविष्य बनाउनको लागि जाँदैछौ, राम्रोसँग आफ्नो केयर गर्नु, यताको ऋणको पनि विचार गर्नु। ल भाइ, अब त पुऱ्याउन जाँदैछस् के अरे, राम्रोसँग बुहारीलाई पुऱ्याएर आइज है।
हुन्छ दाइ।
ल जा।
जाऊँ।
फेरि ढिला हुन्छ, ल फोन गर्दै गर है।
हुन्छ दाइ, आफ्नो ख्याल गर्नु है।
हुन्छ।
हेलो।
हेलो माधव।
पुग्यौ तिमी?
म आइपुगेँ।
अर्काको देशमा गएको छौ, विचार गरेर हिँड, सोचेर कदम चाल, आफ्नो पनि ख्याल राख, यत्रो ऋण काटेर गएको छौ।
हुन्छ, तिमी पनि आफ्नो ख्याल गर, दाइलाई पनि म पुगेँ भनिदेऊ है।
ल ल हुन्छ।
ल बाई। कस्तो नै होला सपनाको सहर भनेको। बल्ल बल्ल आउन त आएँ, अब काम पो कहाँ खोज्ने हो।
ओ यार, के छ यार?
ठिक छ। तेरो पनि बुढी अमेरिका गएछ, अब त पनि जाने होला।
के गर्ने त नि यार, मैले यार मेहनत गरेको थिएँ, कति दुःखले पढाएको थिएँ बुढी यार, त्यही भएर न पठाउन सकियो यार। 30 लाख रुपियाँ लगानी गरेर पठाएको छु त यार।
तेरो त अब अमेरिकातिर लाइफ सेटल हुने भयो, हामी त गाउँको गाउँमै हुने भयो।
ल अहिले म निस्किन्छु है, अहिले हतार पनि छ।
ल ल।
ओहो माधव, के छ?
ठिक छ ठिक छ, अहिले मलाई हतार छ, अहिले म जान्छु है।
पहिले त हामीसँग हिँड्ने डुल्ने खेल्ने गर्थ्यो, अहिले त बुढी अमेरिका गएदेखिबाट त भैँमै खुट्टा छैन।
यसले त मेरो फोनै उठाउन त काट्या काट्यै गर्छ। हेलो।
हेलो।
के हो तिमीले त आजभोलि मेरो फोनै उठाउन्न?
तिमी कस्तो कुरै बुझ्दैनौ कि? नेपाल जस्तो सजिलो कहाँ छ र? अर्काको देशमा भन्ने बित्तिकै टाइम मिल्दैन, कहिले काम गर्नुपर्छ, कहिले सुतेको बेला पर्छ, जति बेला भनौ त्यति बेला फोन उठाउनलाई बसेको हुन्छ र भनेको।
यत्रो ऋण काटेर पठाएको, ब्याज पनि त्यत्रो बढिसक्यो, बुझ्नु पर्यो नि त तिमीले पनि।
कति ऋणको कुरा गरेको, आएको यहाँ 2 महिना नि भएको छैन, आउने बित्तिकै बुटोमा पैसा फल्छ र भनेको, टपक्क टिपेर पठाउनलाई।
तिमीले यस्तो नभन न, तिमीले यस्तो भन्यो भने मेरो के हुन्छ?
ल ल, मेरो काममा जाने बेला भयो, पछि कुरा गर्छु, बाई।
हेलो हेलो, फेरि फोन काटी।
तिमीले के गर्न खोजेको यार?
हेलो ज्याक, कति लेट गरेको के?
हेलो।
मैले तिमीलाई कति धेरै मिस गरेँ।
हो र, आउनु त चाँडै नै मन थियो नि, तर के गर्नु, काम पनि गर्नु पर्यो।
त्यो त हो। ल तिमी बस्दै गर, म चाहिँ बियर लिएर आउँछु है त।
ल जाऊ न त, गर्मी पनि छ।
कति फोन गर्न सक्नु? के भयो, किन फोन गरेको फेरि?
केटाहरूसँग चाहिँ पुरा फोटो भिडियो हालेर मोज मस्ती गर्दै बसिरहेको छ होइन? त्यो केटा को?
मेरो बोयफ्रेन्ड।
ए तेरो बोयफ्रेन्ड? यहाँ म 30 लाख रुपियाँ लगानी लगाएर तँलाई म अमेरिका पठाउने, तँ चाहिँ मोज मस्ती गर्दै बस्ने?
तिमीलाई मैले नेपाल आएर डिभोर्स दिने भनिसकेको छु त।
डिभोर्स दिए नि दिए, जेसुकै गर, तर मलाई मेरो 30 लाख रुपियाँ सम ब्याजसहित चाहियो। म तँ जस्तोलाई राख्नु पनि छैन।
ल ल, मलाई पनि तँसँग बस्नु छैन, म अलरेडी यहाँ लिभिङ टुगेदरमा बस्छु।
मलाई अर्को थाहा छैन, मेरो 30 लाख रुपियाँ मेरो 100 ब्याजसहित मलाई चाहियो।
नेपाल आएपछि जानेछु तँलाई। फोन राख।
यस्तो माया गर्थे, आज अचानक कसरी परिवर्तन भए? विदेश जान्छु भनेर धेरै सपना देखाएको थिएँ, सबै चकनाचुर भयो। यत्रो ऋण छ, दाइले थाहा पाउनु भयो भने के भन्नुहुन्छ होला?
ओ भाइ, के हो बुहारीको चाला? पुरै बुहारी त पुरै फेसबुक टिकटकमा त पुरै भाइरल भएर रहेछ त। तैँले त मलाई कुरा लुकाएर रहेछस् त।
हो दाइ, मैले तपाईँलाई यो कुरो लुकाएको थिएँ। मैले उसलाई कति सम्झाउने प्रयास गरेँ, कति भने मैले उसलाई, तर उसले मेरो आजकल फोन पनि उठाउँदैन, मेरो फोन काटे काटै गर्छ।
हो र भने?
हो दाइ,
ओहो, तिमीलाई त फोन गर्नु पर्यो।
त्यो माधवलाई त ज्याकको त खुट्टामा राख्न पनि सुहाउँदैन। कहिले दाइले फोन गरे, कहिले भाइले फोन गरे, काम छैन क्या उनीहरूको। हेलो,
होइन के हो बुहारी, आजकल भाइले फोन गर्दा त तिमीले उठाउनु रे त।
अनि फोन चाहिँ किन उठाउनु ल भन्नु न तपाईँ आफै। तपाईँको भाइले कति ल्याङ ल्याङ गर्नुहुन्छ।
अनि तिमीले यसरी फोनै नउठाउनु मिल्छ त? यहाँ यत्रो ऋण गरेर गएको साहुहरू चाहिँ ब्याज माग्न आइरहेछन्, यहाँ कति तनाव भइरहेछ।
हेर्नु दाइ, अरू कुरा म केही पनि जान्दिनँ। म तपाईँको भाइ जस्तो यस्तो किचकिच किचकिच गर्ने मान्छेसँग म जिन्दगी काट्न सक्दिनँ। अब म 2 महिनामा नेपाल आउँछु अनि डिभोर्स दिन्छु।
तिमीले अहिले आएर यस्तो भन्नु मिल्छ? हेलो, फोनै काटिदिए त।
यस्तै गर्छ कि दाइ जहिले पनि, मेरो त फोनै उठाउने यसले काटे काटै गर्छ।
यत्रो ऋण गरेर पठाएको, अब त्यसले यस्तो गर्यो भने त हामी त चुर्नुमै हुन्छौँ नि भाइ।
त्यही भएर मैले तपाईँलाई नभनेको दाइ, तपाईँले टेन्सन लिनुहुन्छ भनेर।
त्यसले के गर्ने के गर्ने?
ओहो, तेरो बुढी अमेरिका समरिका गयो भने बहुत चोरी फुरी दिन्थिस् त। तेरो बुढी त अहिले त अर्कैसँग लगाएर हिँडे त।
तँ पनि साथी भएर यस्तो कुरा गर्छस् यार, तँ पनि आगोमा घिउ हाल्ने काम नगर न यार। म यस्तो दुःखमा परेको बेलामा यस्तो भन्छस् त यार।
हो, यो कुरो त पहिल्यै सोध्न पर्थ्यो त, भडा चोरी फुरी दिएर हिँड्थिस् त।
अनि सुमी, घरमा कुरा गऱ्यौ त?
अँ, मैले त भनिदिइसकेँ तिनीहरूलाई 2 महिनापछि आउँछु अनि डिभोर्स दिन्छु भनेर। अब जाने हो, नेपाल गएर डिभोर्स दिन्छु, त्यसपछि तिमी र म उहीँ कोर्ट म्यारेज गरेर फेरि यहाँ आउँला है।
भइहाल्छ नि। यही खुसियालीमा न्युयोर्कतिर घुम्न जाऊँ न त।
हुन्छ जाउँ।
दीपक बाबु, दीपक बाबु
ओहो साउनी आमा नमस्कार,
नमस्कार। खोइ ब्याज पनि छैन, मान्छेको मुख पनि हेर्नु छैन, के हो यस्तो?
बस्नु आमा।
ब्याज खोइ त तपाईँले ब्याज पनि समयमा दिनु भएको छैन मलाई त। खोइ अब तपाईँ आउँदा पनि आउनु न, भेटभाट पनि गर्नु न, के हो कसो हो?
अब हेर्नु न, त्यस्तै त्यस्तै पर्यो।
बुहारीको पनि अर्कै अर्कै हल्ला सुनिरहेको छु, अर्कैतिर भाइरल लागेर भाइरल भएको छ अरे। मलाई त ब्याज चाहियो त।
अब के गर्ने आमा, बुहारीले गु खाइहाले।
त्यो त म मान्दिनँ नि। तपाईँले हात जोडेर मलाई भन्नुभएको हुनाले मैले झिकेर दिएको। तपाईँको अब तपाईँको आफ्नो समस्या त्यो भाइरल भयो गयो, मलाई त पैसा त चाहियो।
मैले तपाईँलाई अब उनीहरूले कमाएर तिर्न सकेनन् भने म जग्गै पास गरिदिउँला भनेको हो तपाईँलाई।
हुन्छ हुन्छ,
अब के गर्ने, अब भोलि नै तपाईँलाई त्यो उतापट्टिको 5 कट्ठा खेत पास गरिदिउँला नि त।
अँ पास गरिदिनुहोस् मलाई, किनभने मलाई त चाहियो।
हुन्छ हुन्छ आमा, त्यही गरौँ, भोलि नै पास गरिदिन्छु नि तपाईँलाई है।
हस् हुन्छ, ल भोलि आउने त?
हुन्छ।
ल हस्, ल गएँ म।
ओहो दाइ नमस्कार, आउनुहोस् बसौँ।
बस्न गर्न आएको होइन हामी यहाँ।
मेरो बहिनीलाई नभएको अनावश्यक टर्चर दिएको भएर डिभोर्स पेपर दिन आएको।
होइन दाइ, तपाईँले के भन्नुभएको? त्यत्रो ऋण गरेर चाहिँ बुहारीलाई त्यत्रो अमेरिका पठाइयो, अहिले ऋण साहुहरू माग्न आइरहेछन्, अनि यस्तो अवस्थामा यसरी धोका दिन सुहाउँछ?
अनि गर्दै थिए त मेरो बहिनीले, तपाईँहरूले सधैँ पैसा पैसा भनेर टर्चर दिने अनि अनावश्यक अर्कासँग बस्यो भनेर आरोप लाउने, त्यस्तो गरेपछि अनि बहिनीले कहाँ सहन्छ त?
त्यस्तो होइन नि, तपाईँ त खुल्लै देख्नु भएको त, तपाईँको त भाइरलै भइरहेछ त, तपाईँको अहिले उनीहरूको चर्ती कला त देख्नुभयो नि तपाईँले।
त्यस्तो उस्तो केही थाहा छैन, अदालतमा आएपछि अब अदालतमै फैसला हुन्छ। लाउनुहोस् यो कागज।
हेर बुहारी, तिमीलाई पाप लाग्छ, मेरो भाइ हेर हालत कस्तो बनाएछ, त्यत्रो ऋण धन गरेर तिमीलाई पठाएको, अहिले यो घर पनि जाने अवस्थामा आइसक्यो। घर त गयो गयो, मेरो भाइको हालत त हेर।
जाऊँ दाइ।
जाऊँ अदालतमा आउनु, अब उतै हुन्छ।
हेर बुहारी, तिमीलाई पाप लाग्छ, मेरो भाइको सराप लाग्छ तिमीलाई।
एक्सन।
भाइ, तँ यसरी किन चिन्ता लिन्छस्? मलाई यो सम्पत्तिको केही मतलब छैन बरु, तँ यसरी टेन्सन नलि भाइ। तँलाई माया गर्ने भए यसरी भनेर जान्थ्यो त्यसले? उसले त तँलाई माया गर्दैन भने तँ उसको मायामा यसरी किन पागल हुन्छस्? किन देवदास बन्छस् भाइ? आफूलाई सम्हाल भाइ।
हो दाइ, तपाईँले ठिक भन्नुभयो। यसलाई मेरो चिन्ता नै छैन, यसलाई मेरो केही मतलबै छैन भने मैले यसको लागि किन मन दुखाएर बस्ने?
हो नि त भाइ, सम्पत्ति भनेको त हामी दुईटा दाजुभाइ छौँ, पछि आर्जिन पनि सकिन्छ।
हो दाइ, तपाईँले मेरो आँखा खोलिदिनु भयो दाइ।
ल जा, चिन्ता नगर भाइ। ल भाइ, टेन्सन नलिए, अब घाँडै पन्छ्यो हेर। त्यसलाई अब अमेरिका पठाउँदा जति खर्च भयो भयो, अब यहाँ हामीले त केही बाँड्न त परेन नि त उसलाई, राम्रै भयो, ढुक्क भई।
हुन्छ दाइ,
त्यो गर के भएर त, जवानै छस्, तेरो धुमधामसँग बिहा गरिदिउँला।
हुन्छ दाइ, म अब टेन्सन लिन्न। त्यसलाई पाप धुरीबाट कराउँछ, त्यसले हामीलाई यति धोका दिएछ नि, त्यसलाई कहिले पनि राम्रो हुँदैन।
हो भाइ, तैँले यति माया गर्थिस्, यति रोइस् त्यसको लागि, त्यसलाई एक दिन तेरो आँसुले सराप्छ भाइ। ठिक छ, जा ढोको फर्क।
हुन्छ दाइ।
ओहो दाइ नमस्कार।
ओहो, तिमी त ज्याक होइन र?
हो दाइ, तपाईँ सुमीको दाइ होइन दाइ?
नमस्कार। हो, म सुमित्राकै दाइ हो।
अनि सुमी खोइ त?
ए सुमित्रा भित्रै छिन्।
हजुर,
सुमित्रा, सुमित्रा बाहिर आऊ त।
हजुर दाइ।
के भयो सुमित्रालाई?
ल तिमीहरू गफ गर्दै गर, मेरो त्यहाँ एउटा काम छ, म त्यहाँ पुगेर आउँछु है त।
जाऊ न भित्र, ऊ त्यहाँ कुर्सी छ लिएर आऊ। बस।
के भयो सुमित्रा तिमीलाई?
हेर न, डिभोर्स दिएर अदालतबाट चोकसम्म मात्र के पुगेको थिएँ, एक्सिडेन्ट भएर दुइटै हात काट्नु पर्यो।
ओहो, बर्बाद भएछ, धेरै नराम्रो भएछ। ठिकै छ, आफ्नो मनलाई ख्याल गर। मेरो पनि धेरै छुट्टी छैन, म पनि अब 2-3 दिनमा जानुपर्ने छ।
भन्न त भन्थे जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भनेर, आखिरमा हो नै रहेछ। त्यति धेरै माया गर्ने माधवलाई धोका दिएँ, आज त्यसको परिणाम भोग्दैछु।